बालेन सरकारले ऋणै ऋण लिइरहेको छ, जनताको टाउकोमा ऋणको बोझ थपेको थपै छ। यस्ता धेरै कुराहरू तपाईले सोसल मिडियामा देख्नु भएको होला वा सुन्नु भएको होला। तर के तपाईलाई थाहा छ विगतको 5 वर्षमा मात्र नेपालको सार्वजनिक ऋण 52% भन्दा बढीले बढेको थियो। आर्थिक वर्ष 2081-82 सम्म मात्र नेपालको टोटल ऋण 26 खर्ब 49 अर्ब पुगेको थियो। तर के यो विकासको संकेत हो कि संकटको चेतावनी? आज हामी विगतको 5 वर्षको डेटालाई हेरेर एनालाइसिस गर्नेछौँ। आजको यस भिडियोमा हामी आर्थिक वर्ष 2077-78 देखि आर्थिक वर्ष 2081-82 सम्मको गरेर जम्मा 5 वर्षको डेटाको आधारमा कुरा गर्नेछौँ। अब सुरु गरौँ आर्थिक वर्ष 2077-78 बाट। त्यति बेला हाम्रो देशको ऋण 17 खर्ब 37 अर्ब रुपियाँ रहेको थियो, जबकि त्यति बेला हाम्रो देशको टोटल जीडीपी 42 खर्ब 66 अर्ब रुपियाँ रहेको थियो र डेट टु जीडीपी रेसियो 40.73% रहेको थियो। आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा देशको टोटल ऋण 14.32% ले बढेर 23 खर्ब 1 अर्ब रुपियाँ पुगिसकेको थियो र योभन्दा अघिल्लो आर्थिक वर्ष अर्थात् 2081-82 मा यो ऋण बढेर 26 खर्ब 49 अर्ब रुपियाँ पुगेको थियो। तर हाम्रो देशको टोटल जीडीपी 61 खर्ब 7 अर्ब रुपियाँ मात्र रहेको थियो। यसरी 5 वर्षको क्रममा हाम्रो देशको ऋण 52.45% ले बढ्दा हाम्रो देशको टोटल जीडीपी 43.15% ले मात्र बढेको देखिन्छ र यो चाहिँ एउटा कन्सर्नको विषय थियो। त्यो 26 खर्ब 49 अर्ब रुपियाँ बराबरको ऋण बाहिरी देशलाई मात्र तिर्नुपर्ने रकम होइन, यसमा आन्तरिक ऋण र वैदेशिक ऋण दुवै समावेश गरिएको हुन्छ। र मुख्य प्रश्न के हो भने हामीले हाम्रो देशले वा नयाँ सरकारले वा बालेन सरकारले यो ऋण प्रोडक्टिभ सेक्टरमा खर्च गरिरहेको छ वा साधारण खर्च चलाउनको लागि मात्र खर्च गरिरहेको छ, त्यो चाहिँ बुझ्न जरुरी हुन्छ वा त्यो चाहिँ हामीले क्वेसन गर्न जरुरी हुन्छ। आर्थिक वर्ष 2081-82 को डेटा अनुसार हाम्रो देशको डेट टु जीडीपी रेसियो 43.38% मात्र रहेको छ। संसारका अन्य शक्तिशाली देशहरू जस्तै अमेरिका, जापानसँग कम्पेयर गर्ने हो भने यो एकदमै थोरै रहेको छ। युरोपियन स्ट्यान्डर्ड अनुसार यदि डेट टु जीडीपी रेसियो 60% रहेको छ भने यसलाई सामान्य मानिन्छ। तर आर्थिक वर्ष 2081-82 मा नेपालको डेट टु जीडीपी रेसियो जम्मा 43.38% मात्र रहेको थियो। त्यसैले नेपाल अहिले नै अरू देशहरू जस्तै ऋणको जाल वा डेट ट्र्यापमा परिसकेको छ भन्न चाहिँ मिल्दैन। तर यही तरिकाले हाम्रो देशको सार्वजनिक ऋण बढ्दै जाने हो भने र लिएको ऋण पनि प्रोडक्टिभ सेक्टरमा नजाने हो भने चाहिँ भविष्यमा नेपालको अर्थतन्त्रलाई निकै नराम्रो असर पार्न सक्ने अनुमान गर्न सकिन्छ। अब त तपाईँले पनि थाहा पाउनुभयो विगतको 5 वर्षमा हाम्रो देशको ऋण कसरी बढेको थियो। त्यसैले अहिले सामाजिक सञ्जालमा भने जस्तो यो नयाँ सरकारलाई अहिले नै हामीले गाली गर्नको लागि हतार गर्नु हुँदैन। यो सरकारलाई गाली गर्ने हो कि ताली दिने हो अबको 5 वर्षपछि थाहा हुन्छ। तर यसो भन्दै गर्दा यो सरकारलाई ऋण लिएर जहाँ पाए त्यही खर्च गरेर फेरि देशमाथि ऋणको बोझ बोकाउने काम भने पक्कै पनि छुट छैन र छुट दिनु पनि हुँदैन। तर यदि नयाँ सरकारले सही प्रयोजनको लागि ऋण लिन्छ भने त्यसमा फेरि हामीले विरोध गर्न पनि जरुरी छैन, किनभने ऋण लिनु आफैमा नराम्रो होइन। सरकारले लिएको ऋण केमा खर्च गरिरहेको छ त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। अनि तपाईहरूले नयाँ सरकारले ऋण लिएको मात्र सुन्नु भएको छ कि के को लागि लिएको हो त्यो पनि सुन्नु भएको छ त? कमेन्टमा लेख्नुहोला वा यो भिडियोमा तपाईलाई केही कन्फ्युजन भयो भने त्यो पनि कमेन्टमा लेख्नुहोला। सो आजलाई चाहिँ यति नै। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा सबैजनालाई thank you so much.